हातभरि छाला आउँदो रहेछ है।
हजुर।
बुवा मलाई सुन्नु भएको छ? बोल्न हुन्छ बोल्दैन?
उहाँले फेरि टेप लगाइदिनु भएको रहेछ, फेरि कन्ना टेप उकाउँदा त छाला त सबै लोटोट्ट आउने क्या सबै। उहाँले भन्नुभएको छैन कहाँ ठिक हुन्छ होला भनेर होला नि। अब के चाहने, अब सबैले सहयोग गरे
बचाइदिनु
बचाइदिनुहोस् भन्ने। महिना त टक्रकै त्यो मुढा बिताउनु हो कि यसरी बसेर।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्ते, तपाई मेरो साथी टिभी हेर्दै हुनुहुन्छ। आज हामी तपाईलाई मिनबहादुर श्रीषको एउटा कथा लिएर आएका छौँ। उनलाई नेपालमा नै पहिलो पटक देखिएको रोग लागेको छ। रोगको नाम हो पेम्फिगस भल्गेरियस। गाउँमा सामान्य जीवनयापन गरिरहेका मिनबहादुरलाई असामान्य रोग लागेको छ। गाउँमा सानो बोर्डिङ स्कुल चलाएर शिक्षण पेसामा आबद्ध मिनबहादुरको गण्डकी मेडिकल कलेज, मणिपाल शिक्षण अस्पताल लगायत अन्य अस्पतालहरूमा उपचार गर्दा गर्दै 4 लाख रुपियाँ परिवारको सकिएको छ। साथीभाइ र आफन्तले गरेको सहयोगले उनको जेनतेन उपचार भइरहेको छ। तर लगातार 2 वर्ष औषधि सेवन गर्नुपर्ने भएको रोग हुँदा उनलाई अप्ठ्यारो परिरहेको छ। घरमा 3 जना सन्तान छन्। उनी र उनको श्रीमती पोखरामा बसेर उनको उपचारमा लागिरहेका छन्। सास रहन्जेल आश सबैको रहन्छ, तैपनि उनको निको नहुने रोग होइन। तर लगातार 2 वर्षसम्म औषधि सेवन गर्नुपर्दा परिवारले पर्ने आर्थिक भार भने असह्य छ। उनी हिँड्न सक्दैनन्, मनमा लागेका शब्द बोल्न सक्दैनन्, आँखा खुलेर कसैलाई हेर्न सक्दैनन्। यो रोगले उनलाई चापेदेखि उनको सहारा उनकी श्रीमती बनेकी छन्। उनको कथा जस्ताको तस्तै हामी तपाईँलाई यो भिडियोमा देखाउँदैछौँ।
गर्नु त त्यो आँ गर्नु न, जिब्रो
यसो आँ गरिदिनु होला है सर है। जिब्रो यसो निकालिदिनु सकेको।
बोल्नुहुन्छ?
सुक्खा छ कि आवाज सुकेछ, त्यति हो कि।
छाती खोल्न पनि मिल्छ
यहाँ मुखभित्र पनि त्यस्तो भएको है?
मिल्छ, खोलिदिन पर्यो।
यसो यसो खोलिदिनु, देखाइदिनुहोस् के भएर भन्ने कुरा त त्यहाँबाट खोलिहाल्छ नि सबै।
कति वर्ष हुनुभयो बुवा?
उहाँ 50।
50 वर्ष हुनुभयो है। सन्चो हुन्छ अरे यो रोग?
ठिक हुन्छ भन्नुभएको र डाक्टर साहबले अब 2 वर्ष लाग्छ, अब तपाईँ निरन्तर अब औषधि खानुपर्छ, अब 1 वर्षसम्म अब सुईबाटै दिनुपर्छ अरे कि महिनैपछि। उहाँ भर्ना हुन पऱ्यो 4 दिनसम्म।
बोल्नै सक्नुहुन्न है उहाँ है?
उहाँ बोल्नै सक्नुहुन्न अहिले।
उहाँको नाम भन्नुहोस् त।
मिनबहादुर शिरीष।
हजुर, शिरीष मगर हो।
मिनबहादुर शिरीष। हजुर, शिरीष
ए घरै यहीँ हो कि?
होइन, बाउलुङको घर त
ए कति भयो यहाँ आएर बस्नु?
यहाँको त अहिले त हामी त्यो 4 महिना भयो यो वैशाखले त 4 महिना भयो
4 महिना भयो। 4 महिनादेखिबाट यही बेडमा सुतेको सुते हुनुहुन्छ है?
भन्नाले यही बेडमै हो 4 महिना। अब 1 महिना त हस्पिटलमा बसियो के अरे मणिपाल, अहिले फेरि अस्ति श्रीमती
तपाईँ चाहिँ उहाँको श्रीमती? ए तपाईँको उमेर चाहिँ कति भयो?
मेरो 39।
हजुर, के भएको र भएको रहेछ यस्तो? सुरुबाट भन्नुहोस् त के के भएको?
अब सुरुबाट त अब मुखमा सामान्य आएको थियो के अरे घाउ, अनि टाउकोमा आयो, अनि यहाँ आएर देखाउँदाखेरि अब जिएमसीमा लैयो।
त्यही त, त्यो मैले सुनेको चाहिँ के हो भने भलाएको रोगले के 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 इन्फेक्सन
हजुर होइन, त्यस्तो भलाएको रूपले के हुँदो यस्तो त।
हो है? के भएको र आएको रहेछ?
अब उहाँ घाँ दाउरा नगर्ने मान्छे, टिचर मान्छे कहाँ भलाएको हुन्छ।
टिचर मान्छे हो?
हजुर
कतिसम्म पढाउनु?
5सम्म हो इङ्ग्लिस टिचर।
अहिले चाहिँ कति वर्ष भयो? अहिले पेन्सनमा हुनुहुन्छ?
होइन, बोर्डिङ हो, आफ्नै बोर्डिङ खोलेको के सानो, त्यही नै अब बन्द गर्यो, अब अवस्था यस्तो भयो।
बन्द भयो है स्कुल चाहिँ?
हजुर अब बन्द गरियो।
पहिला सुरुमा कहाँ आयो गाउँ?
मुखभित्र आयो थोरै थोरै फोका फोका, अनि त्यसपछि यस्तो टाउकोमा आयो, अनि हातहरू आथ्यो अस्ति दबाईले भरेर निस्केको थियो, फेरि यहीँ सुको यो जान्छ अरे छाला, फेरि
हात त ठिकै रहेछ होइन? ए
यो यहाँ जाँदैछ फेरि यता।
बिस्तारै बिस्तारै है। शरीरको सबै भागभित्र यस्तै नै हो।
सबै भाग कन्ना पऱ्यो सबै ठाउँ, यो घुँडादेखि माथि सबै हो।
आँखा त हेर्नै नमिल्ने रहेछ होइन? देख्नुहुन्न आँखा?
देख्नुहुन्छ, देख्न त अहिले नि अलिअलि देख्नुहुन्छ क्या, त्यही नि पोल्छ अरे।
देख्नुहुन्छ अहिले के? अहिले टाउकोमा पनि त्यस्तै बोल्नै भएको छैन,
बोल्नु भएको।
खोकेको खोके मात्रै हुनुहुन्छ। बुवा मलाई सुन्नु भएको छ? बोल्न हुन्छ तपाईँले? के भन्नुभएको छ डाक्टरले चाहिँ?
डक्टरले त अब ठिक हुन्छ नआत्तिनुहोस् तपाईँहरू, आत्तिएर हो ढिलो हुने हो यो रोग, ढिलो हुन्छ, समय लाग्छ।
उहाँ दाइहरूले चाहिँ अस्ति नै सहयोग लिएर आउनु भएको रहेछ होइन उहाँहरूलाई।
हजुर, उहाँहरूले त सहयोग गर्नुभयो।
अनि त्यसपछि मैले त्यही खबर थाहा पाएर उहाँले त मैले चाहिँ के सुनेको भने भलाएको रुखले त्यो के के भएर इन्फेक्सन भएर अनि छालामा त्यस्तो भन्ने सुनेको थिएँ, त्यो चाहिँ नरहेछ होइन?
हजुर। होइन भला
के भएको थियो सुरुबाट भन्नुहोस् त।
फोका फोका आँटेको डढे जस्तो सुरुमा शरीरमा एउटा दुइटा आँट्यो। अनि यो माघको 5 गते 4-5 गते त हजुर 5 गते घरदेखि आउनुभयो।
कहिलेको कुरा हो यो? यो अस्तिको माघको?
अनि घरदेखि यहाँ जेएमसीमा भर्ना हुनुभयो। अनि जेएमसीमा 3 दिन राख्यो। अनि 3 दिनदेखि निकालिदियो। अनि फेरि हामीलाई फेरि उहाँहरूले सम्झाउनु भएन कि यस्तो ढिलो हुन्छ रोग, यो अप्ठ्यारो रोग हो, तपाईँहरू आत्तिनु भयो, आत्तिएर हुने रोग होइन यो, समय लाग्छ भन्नु भएन क्या उहाँले। अब हामी आत्तियौँ फेरि, अब त्यस्तो रातै थियो क्या सबै, अलिअलि फोका फोकालाई नि सबै खोटलिएर त्यो सिस्टरले रातै बनाइदिनु भएको थियो। अनि उहाँले फेरि टेप लगाइदिनु भएको रहेछ फेरि कन्ना। म आएँ फेरि 9 गते घरदेखि, उहाँलाई 5 गते पठाएँ, म 9 गते आएँ।
हजुर,
अनि यहाँनिर त्यो ड्रेसिङ गर्दाखेरि त्यो छाला त्यो टेप उकाउँदा त छाला त सबै लोटोट्ट आउने क्या सबै शरीर, सबै।
सबै छाला अगाडि यो माथिको छाला। के रोग हो भनेको छ डाक्टर?
उहाँहरूले त अब त्यति बेला त त्यो इन्डिया पठाउनु भयो कि रिपोर्टको लागि, रोगको नामको उ गर्नलाई।
हजुर
अनि 15 गते आयो, 15 दिनमा आयो कि रिपोर्ट फेरि।
हजुर
पेम्फिगस भल्गरस भन्ने आयो कि रोगको नाम। रोगको नाम त पत्ता लगायो। अनि अब हामीलाई फेरि विश्वास भएन कि फेरि त्यो जेएमसीबाट।
हजुर
अनि फेरि त्यो स्याङ्जा मेडिकलमा लग्यो, छाला विशेषज्ञ हो उहाँ, के अरे त्यो के भन्छ अरे यो हस्पिटलको नाम,
हजुर
हरियो खर्क।
हरियो खर्कको डक्टर हो उहाँ।
हजुर
अब पुरानै मान्छे हो, जान्ने हो भनेर 1 महिना 1.5 महिनासम्म हुइनालियो।
हजुर,
उहाँले फेरि सुईबाट गरिदिनु भएन, खाने औषधि मात्रै दिनुभयो कि टब्लेटहरू मात्रै, त्यही पनि जान्छ कि भनेर।
त्यही पनि जान्छ कि भनेर।
अनि फेरि अब उहाँको सुत्न सक्ने अवस्था पनि भएन, बस्न सक्ने अवस्था पनि भएन फेरि, पोलेर बसी खानै नहुने।
पोल्दो है झन् गर्मीमा त ज्यान, त्यही भएर त अहिले त्यो कराई कराई होला, त्यो मुख पनि बोल्न सक्नुहुन्छ।
अब अनि फेरि भएन, अब यहाँ भएन, यसले पनि अब मणिपालै लानु पऱ्यो भने मणिपाल लगियो। मणिपाल लगेपछि 8 गते लगियो मणिपाल, भर्ना भयो 8 गतेदेखि अस्ति 9 गते 10 गते 9 गते निकालियो के अस्ति 1 महिना राखेर वैशाख।
हजुर हजुर, कति लाग्छ के लाग्छ भन्नुभएको छ डाक्टर उपचारको लागि
के रोग उपचारको लागि भन्नुभएको छैन यति उति त अब तपाईँ नआत्तिनुहोस्, 2 वर्ष निरन्तर औषधि खानुपर्छ, 2 वर्ष लगाउनुपर्छ सुई भन्नुभयो।
है? कति खर्च हुँदो रहेछ एकपटक जाँदा?
ए खर्च त अब 4 लाख सिद्धियो, सक्यो।
4 लाख सकियो माघदेखिबाट यता अहिले वैशाखसम्म 4 महिनामा 4 लाख सकियो।
समय वैशाखसम्म सक्यो।
अनि आउनुहुन्छ उता
अब छ उपचार गर्न सक्ने क्षमता
अब यसो साथीहरूले अब विदेशबाट अलिअलि सहयोग गरिरहेछन्
म बाहिर निस्क्यो
आइरहेछ अलिअलि।
उहाँहरूले पनि गर्नुभयो, यो युनाइटेड क्लबले पनि थोरै थोरै आइरहेछ। अब के अन्त अब उपचार गर्न नसके पनि आफ्नो घर बेचेर भए पनि गर्नु पऱ्यो के उपचार त, अब के गर्ने।
हजुर, परिवारमा को को हुनुहुन्छ तपाईँको चाहिँ?
परिवार त छैन, 3टा छोरी, छोरा र छोरी छ, 2टा छोरी एउटा छोरा, हामी 2 बुढाबुढी 5जना।
हजुर, बुढाबुढी। अहिले तपाईँ चाहिँ बुढालाई लिएर यहाँ पोखरा बस्नु भएको छ, अरू सबै सन्तान उतै?
हजुर उतै छ।
कत्रो कत्रो छ बच्चा?
बच्चाहरू 20 वर्ष, 18 वर्षको, 14 वर्षको। छोरा 14 वर्षको भयो, छोरी जेठी छोरी 20 वर्षको भयो, कान्छी छोरी 18 वर्ष।
बागलुङबाट चाहिँ कहिले आउनुभयो?
बागलुङमा त उसको माघको 5 गते हो कि बिरामी, त्यहाँबाट गइया छैन।
ए त्यहाँबाट जानुभएको छैन?
फागुन कि माघ? माघमै आउनु।
माघमै हो।
माघबाट अहिले चाहिँ भाडामा बस्नुभएको के आफन्त?
होइन बहिनी हो मेरो
ए बहिनीको घर हुनुहुन्छ।
बहिनी।
सुरुमा लक्षण के थियो?
सुरुमा त सानो सानो त्यो पोलेको जस्तो हुन्छ नि फोका, हो त्यस्तो उठेको थियो यस्तो छातीमा, अनि यस्तो कन्नापरि एउटा दुइटा थियो।
हजुर,
अनि जेएमसीमा भर्ना हुँदा हुँदै बक्लक्क निस्केको शरीरभरि, उपचार गर्दा गर्दै जताततै निस्क्यो।
सबै है।
तल तल सर्यो। अनि उहाँको अब तल सरेपछि त बस्न सक्ने सुत्न सक्ने अवस्था नै हरायो। 2 महिना त टक्रकै त्यो मुढा बिताउनु भयो क्या यसरी बसेर।
अहिले चाहिँ बाहिर लाने ल्याउने तपाईँले गरिरहनु भएको छ कि भित्रै हो सबै टोयलेट सबै?
अहिले मैले हो होइन, दिशा त टोइलेट जानुहुन्छ, त्यही नि गाह्रो भयो भनेर हिजो त्यो टोइलेट किनेर ल्याइयो।
हिँड्न यताउति गर्नै सक्नुहुन्न, बाहिरपट्टि जाँदाखेरि पोल्दो हो।
पोल्छ नि पोल्न त।
हो है, आफै बोल्न सक्नुहुन्न। अब तपाईँलाई त्यति साह्रो
उहाँ बोल्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई?
कस्तो के?
हिजो अस्ति बोल्दाखेरि चाहिँ के भन्नु?
ए
आफ्नो बारेमा यस्तो भयो या के हो भन्नु?
अब ऊ के अरे कहाँ कहाँ पोलाएको छ मेरो छाला भन्नुहुन्थ्यो के अरे, छाला त अलिअलि पोला है, यो बाहिर बाहिर गयो भन्थ्यो के अरे मैले। अनि ठिक हुन्छ भन्नुहुन्थ्यो।
हातभरि छाला आउँदो रहेछ है।
हजुर।
तपाईँले सन्चो हुन्छ, नआत्तिनुहोस् भनेर भन्नुहुन्थ्यो।
म त भनिरहेको छु।
कति दिन भयो उहाँको यो बोली नै बसेको चाहिँ?
अहिले 4 दिन भयो क्या खुसुक्क खाँसी लाएर।
हो है, बोल्नै सक्नुहुन्न, खाकी खुवा गर्नुभएको छ।
खुवा कि खुवा चिसो लाग्यो भन्नुहुन्थ्यो डाक्टर साहबले न उसमा मणिपालमा। अनि लैजानु घर लगेपछि ठिक हुन्छ होला नि भन्नुहुन्थ्यो।
यो के अरे अरू कपडाले पोल्छ भनेर यो अर्को।
अरू कपडाले पोल्दो रहेछ। अनि त्यो डक्टरले चाहिँ छेउलोहरू ओढाइदिनु, छेउलोले शीतल गर्छ भन्नुहुन्थ्यो।
ए
यो सिरकको छेउलो स्पेसल, यसलाई 6000 पर्दो रहेछ
यो बेड पनि उहाँको स्पेसल बेड होला यो, यो नै प्रयोग गर्नुपर्छ।
के हुँदो रहेछ यो बेडमा चाहिँ?
किनेर। यसले हर फर्काउनु नसक्नेलाई तल माथि गराउने के, यो कोही सुक्छ कोही फुक्छ नि हावा भरेर बिजुलीबाट।
ए हावा भरिदिनुहुन्छ। त्यो बिजुली लगाइरहेको छ यति बेला यो उसमा चाहिँ बेडमा।
हजुर।
के भन्नुहुन्थ्यो उहाँले आफ्नो बारेमा तपाईँलाई चाहिँ पहिला बोल्दाखेरि, या तपाईँलाई यस्तो भयो या के दुःख छोराछोरीलाई?
उहाँले भन्नुभएको छैन खासै, ठिक हुन्छ होला भनेर होला नि।
ठिक होला नि भन्ने भइरहेको थियो। डक्टरहरूले केही भन्नुहुन्न?
ठिक हुन्छ नआत्तिनुहोस् त भन्नुहुन्छ क्या डक्टरले त।
2 वर्षमा ठिक हुन्छ अरे। निरन्तर के अरे सुई हालेको हाले।
निरन्तर महिनैपछि।
अर्को बिरामी कहाँ छ भन्नुभएको थियो नि डक्टरले, के भन्नुभएको थियो अरे, कुन डक्टरले अरे? दुबईमा साउदी के भन्ने सुन्नुभयो?
होइन उहाँ के अरे उसमा
उहाँलाई मात्रै हो नेपालमा यस्तो भएको?
केमा हो पहिलो व्यक्ति उहाँ चाहिँ हुनुहुन्छ अरे।
ए यस्तो रोग लागेको। अर्को चाहिँ
अर्को व्यक्ति उहाँ उसमा के अरे कोरियामा भन्नुभयो कि कहाँ भन्नुभयो?
दुबई हो कि साउदी कतार कता भन्नुभएको थियो तपाईँलाई?
उहाँ डक्टरले नै भनेको ठुलो डक्टरले, त्यो अजय कुमार डक्टरले। उहाँ हाम्रो अहिलेसम्म सामान्य त आइराख्नु भएको, यस्तो जटिल त अहिले बल्ल पहिलोचोटि देखियो।
हजुर।
उहाँ यहाँ हाम्रो हस्पिटलमा उहाँ हुनुहुन्छ। अर्को के भन्नुभयो कि देश त्यो ठाउँको नाम, उहाँ महिला हो, उहाँ फेरि उहाँ भर्ना भइराख्नु भएको छ, उहाँ 3 महिना भइसक्यो भन्नुहुन्थ्यो।
तपाईँलाई बारम्बार यसरी हस्पिटल लगिरहँदाखेरि होइन खर्च त पक्कै नै हुनु हो। अब चाहिँ के चाहनुहुन्छ तपाईँ?
खर्च त हुन्छ नि, अब के चाहने, अब सबैले सहयोग गरे
बचाइदिनुहोस् होस्।
बचाइदिनुहोस् भन्ने त्यही हो।
तपाईँको नम्बर भनिदिनुहोस् त, फोन नम्बर।
98 576 35 225
हजुर, 576 35।
225।
हो, केही भएछ भने उहाँहरूले तपाईँलाई है तपाईँको हेरेर फोन गर्नुहुन्छ।
हजुर हजुर।
बागलुङ घर, नाम के अरे फेरि भन्नुहोस् त?
मिनबहादुर शिरीष।
मिनबहादुर शिरीष मगर होइन त? बागलुङको घर, अहिले पोखरामै हुनुहुन्छ होइन?
हजुर। अहिले पोखरामा।
ल हुन्छ, हस्। तपाईँको केही भएछ भने हामी।
मेरो नाम जयराम आचार्य।
हजुर, कसरी थाहा पाउनुभयो बिरामी यहाँ हुनुहुन्छ, यस्तो अवस्थामा हुनुहुन्छ भनेर?
मैले चाहिँ यो सामाजिक मिडिया चलाउने क्रममा फेसबुकबाट नै हो खास। एउटा साथीले स्ट्याटसमा आफूले 1000 रुपियाँ दिएर अरूलाई पनि ट्याग गर्नुभएको रहेछ अरू साथीहरूलाई।
हजुर,
अनि मेरो साथीको माध्यमबाट मैले त्यो देखेँ। अनि मैले खोज्दै खोज्दै गएँ।
फ्रेन्ड हुनुहुन्थ्यो उहाँ?
हजुर, मेरो साथी हुनुहुन्थ्यो। अनि त्यसरी हेर्दै गइसकेपछि मलाई त्यो फोटोसहित हाल्नुभएको थियो उहाँले। मलाई म पनि स्वास्थ्य सम्बन्धी नै एउटा पोलिक्लिनिकमा ल्याबमा काम गर्छु म। अनि त्यसपछि मलाई अलिकति त्यो उसले मन छोयो मलाई त्यसले। अनि त्यसपछि मैले खोलेँ हेरेँ। अनि त्यसपछि त्यो हेरिसकेपछि म मणिपालमा भेट्न गएँ। त्यो बिरामी त्यहाँ हुनुहुन्छ भन्ने सबै ठेगाना थियो, म त्यहाँ भेट्न गएँ। अनि हामी चाहिँ त्यो त्यत्तिकै गएर भेटेर हामीले मात्रै, मैले एक्लै के गर्न सक्ने अवस्था केही थिएन। 1000-1500 मेरो तर्फबाट त सक्थेँ होला। अनि त्यसपछि यो लगभग लगभग मैले यो चैतको अन्तिम अन्तिमतिर मैले थाहा पाएको थिएँ, नयाँ वर्षमा नयाँ काम सुरु गरौँ भनेर उहाँलाई चाहिँ त्यो मणिपालमै गएर हाम्रो क्लबका साथीहरूले क्लबको तर्फबाट 20,000 रुपियाँ हामी सहयोग गऱ्यौँ र साथीहरूले चाहिँ आफ्नो तर्फबाट पनि दुई चारजना साथीहरूले सहयोग गर्नुभयो। उहाँ आफ्नो सक्दो सहयोग उहाँहरूले गर्नुभयो।
सक्दो।
र उहाँको मैले बुझेको के भने उहाँ एउटा टिचर भए तापनि सरकारी टिचर होइन र गाउँमा अब बाख्रा साख्रा पालन गर्ने होइन। अनि त्यसपछि एउटा त्यो गाउँको विद्यार्थीलाई पढाउनु पर्छ भनेर स्कुल खोलेर त्यो पनि माइनसमा भएको अवस्थामा उहाँ त्यसरी सुरु गर्नुभएको रहेछ भन्ने मैले सुनेको थिएँ। र उपचारको क्रममा पैसा पनि धेरै नै सकिएको, आर्थिक अवस्था पनि भएको र अब फेरि रोगै अब 2 महिना 2 वर्ष उहाँ अबको बसाइ पोखरामा नै हुन्छ। सामान्य गाउँको मान्छेलाई यसरी उपचार गर्नु र यो दुर्लभ खालको रोग भएको हुनाले यो रोगको बारेमा पनि अलिकति होइन जनचेतना पनि जागोस्, यस्तो खालको रोगहरू आयो भने भन्ने हिसाबले उहाँहरूलाई सहयोग पनि होला र गाउँको मान्छेलाई अब केही न केही गर्न सकियोस् भन्ने हिसाबले चाहिँ युनाइटेड क्लबले आफ्नो साप्ताहिक कार्यक्रममा नयाँ वर्षको पहिलो दिनमा बिहान 8:30 बजे चाहिँ हामी मणिपाल हस्पिटलको मेडिकल वार्डमा चर्मरोग विभाग भन्ने छ, त्यहाँभित्र सानो एउटा युनिट छ, त्यसको 21 नम्बर बेडमा गएर हामीले चाहिँ रकम हस्तान्तरण गरेका थियौँ र उहाँको अवस्था अनुसार क्लबले जे जसरी गर्यो। अब सम्पूर्ण अहिले जसले हेर्दै सुन्दै हुनुहुन्छ उहाँहरूले पनि आफ्नो सक्दो जस्तै यति नै पर्छ भन्ने त केही छैन होइन। यदि उहाँहरूको इच्छा लाग्छ भने दुर्लभ खालको रोगमा र एकदम अब किसान परिवारबाट निस्केको मान्छेहरू होइन, उहाँलाई गाह्रो भएको हुनाले र अवस्था पनि अलि लामो र फेरि निको हुने रोग भएको हुनाले चाहिँ, किनभने कुनै प्रकृतिका रोगहरू के हुन्छ भने यति समयमा मान्छे जान्छ कि भन्ने हुन्छ, त्यस्तोमा लगानी गर्नु पनि पैसा छन्जल मात्रै हो होइन, मान्छे कोहीले चाहँदैन। तर उहाँलाई चाहिँ तपाईँले लगानी गरेको चाहिँ उहाँले पछि उहाँलाई देखेर आफै सन्तुष्ट हुनुहुन्छ र त्यो खेर जाँदैन। त्यो भएर चाहिँ कोही इच्छुक हुनुहुन्छ भने सहयोग गरिदिनु होला भन्ने पनि म आग्रह गर्दछु।
हर पलको सहयात्री मेरो साथी टिभी।